नमस्कार, म पूजा श्रेष्ठ। आर्थिक अभियान समाचारमा स्वागत छ। सुरु गरौं मुख्य खबरबाट। डन्डी उद्योग जम्मा 3% क्षमतामा संयुक्त रूपमा दूरसञ्चार पूर्वाधार कम्पनी खोल्न प्राधिकरणलाई प्रस्ताव। 1 अर्ब 72 करोड रुपैयाँ विद्युत भारत निर्यात, औसत मूल्य प्रति युनिट 9 रुपैयाँ 67 पैसा। सहकारीले अनलाइन मार्फत विवरण नबुझाए कारबाही। अब समाचार विस्तारमा। सरकारले ल्याएको करनीतिका कारण बिलेटबाट डन्डी उत्पादन गर्ने उद्योग 3% क्षमतामा मात्रै सञ्चालन हुन बाध्य भएको व्यवसायीले गुनासो गरेको छ। सरकारले चालु आर्थिक वर्षको प्रतिस्थापन बजेट मार्फत बिलेटमा कर लाग्ने र स्पन्ज आइरनमा कर छुट दिने नीति ल्याएपछि बिलेटबाट डन्डी उत्पादन गर्ने उद्योगहरू क्षमता अनुसार सञ्चालन हुन नसकेका हुन्। साख स्टिलका सञ्चालक किरण साखले पछिल्लो वर्ष बिलेटबाट डन्डी उत्पादन गर्ने उद्योगहरू 3% क्षमतामा मात्रै सञ्चालन भएको बताए। सरकारले स्पन्ज आइरनबाट बिलेट बनाउने उद्योगको संरक्षण गर्न बिलेटमा कर ल्याउने नीति लिएको थियो। उक्त नीतिले बिलेटबाट डन्डी बनाउने 20 उद्योग मारमा परेका हुन्। हामी 9 महिनादेखि यसका विरोध गरिरहेका थियौँ, तर सरकारले आगामी आर्थिक वर्षको बजेटमा पनि यसलाई सम्बोधन गरेन। यही नीति कायम राखेपछि हामी अझै धाराशायी बन्न स्थितिमा पुग्यौँ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा साखले भने, संसदीय समितिले समेत स्पन्ज आइरन र बिलेटको भन्सार र अन्तशुल्कको अहिलेको व्यवस्था हटाउँदै प्रतिस्थापन विधेयक अघिकै दर कायम गर्न भनेको छ। यसको सुनवाई हुन्छ होला। अब व्यवसायीले सरकारको नाममा सुसाइड नोट लेखेर आत्महत्या गर्ने स्थिति आएको पनि उनले बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्वाध्यक्ष प्रदीप कुमार श्रेष्ठले सरकारले चालु वर्षको प्रतिस्थापन बजेट मार्फत लिएको नीतिले उपभोक्तालाई समेत फाइदा नपुगेको बताए। सरकारले लिएको नीतिका कारण डन्डी उद्योगबाट प्राप्त हुने राजस्वमा 8 अर्ब रुपैयाँले कमी आउनुका साथै फलामे डन्डीको मूल्य समेत प्रभावित भएको उनको भनाइ छ। नेपाल टेलिकमले दूरसञ्चार पूर्वाधार बनाउने सहायक कम्पनी संयुक्त रूपमा स्थापना गर्न नेपाल विद्युत प्राधिकरणलाई प्रस्ताव गरेको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले टेलिकमबाट प्राधिकरणलाई यस्तो प्रस्ताव आएको बताएका हुन्। टेलिकमले दुई कम्पनीको संयुक्त लगानीमा नयाँ सहायक कम्पनी खडा गरी पूर्वाधार निर्माण गर्ने प्रस्ताव गरेको छ, उनले भने। टेलिकमको प्रस्तावमा प्राधिकरण सकारात्मक रहेको उनले बताए। नेपालमा दूरसञ्चार पूर्वाधार निर्माणमा दोहोरो लगानी भएको र यसको समाधानका लागि पूर्वाधार सहप्रयोग गर्ने विषयमा लामो समयदेखि छलफल भइरहेको थियो। टेलिकमको प्रस्तावबारे बोर्डमा छलफल समेत भएको कार्यकारी निर्देशक घिसिङले बताए। हाल दूरसञ्चारका लागि आवश्यक पर्ने धेरैजसो ठूलो पूर्वाधार विद्युत प्राधिकरण र टेलिकमसँग मात्र छन्। नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स बजारमा प्रतिस्पर्धी दरमा खुद 1 अर्ब 72 करोड 30 लाख रुपैयाँको विद्युत बिक्री गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएका वर्षायामको विद्युत गत 19 जेठदेखि आईएक्समा बिक्री सुरु गरेको थियो। सुरुमा दुईवटा विद्युत गृहको 39 मेगावाट विद्युत दैनिक आईएक्समा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठदेखि दैनिक 364 मेगावाट विद्युत भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणबाट 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत आईएक्स मार्केटमा बिक्री गर्न स्वीकृति पाएको छ। जुन महिनामा 17 करोड 81 लाख 91 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरिएको छ। प्राधिकरणले यस अवधिमा भारतमा बिक्री गरेको विद्युतबाट सम्पूर्ण शुल्क कटाएर खुद 1 अर्ब 72 करोड 30 लाख रुपैयाँ कमाएको छ। प्रतिस्पर्धी बजारमा बिक्री गरिएको विद्युतको औसत प्रति युनिट दर 9 रुपैयाँ 67 पैसा छ। आईएक्समा 24 घण्टालाई 15-15 मिनटको 96वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिनेछ। त्यसैले हरेक ब्लकको मूल्य फरक फरक हुने गरेको छ। सहकारीको तथ्याङ्क राख्न बनाएको सहकारी तथा गरिबी निवारण सूचना प्रणाली कोपोमिस मार्फत विवरण नबुझाइने सहकारीलाई सरकारले कारबाही गर्ने भएको छ।
हालसम्म अनलाइन प्रणालीमा आबद्धता र विवरण बुझाउनु पर्ने व्यवस्थालाई ऐच्छिक बनाइएको सहकारी विभागले यसलाई अनिवार्य गरेको हो। विभागले आगामी आर्थिक वर्षदेखि कर चुक्ताको प्रमाणपत्र लिन समेत कोपोमिसमा विवरण राखेको हुनुपर्ने व्यवस्था गरेको हो। यसका लागि आन्तरिक राजस्व विभाग मार्फत राजस्व कार्यालयलाई सर्कुलर भइसकेको छ। यसबाहेक सरकारी विभाग लगायत सहकारी कार्यालयबाट सेवा लिन समेत कोपोमिसमा विवरण राखेको हुनुपर्ने व्यवस्था कार्यान्वयनका लागि सहकारी विभागले पहल गरिरहेको छ। भूमि सुधार तथा गरिबी निवारण मन्त्रालयले 2073 चैतबाट कोपोमिस सञ्चालनमा ल्याएको थियो। सफ्टवेयरमा देखिएका प्राविधिक समस्या र प्रयोगकर्ताको उदासीनताका कारण प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। विभागले हाल प्राविधिक समस्या हल गर्नुका साथै यसमा पठाउनु पर्ने विवरण समेत परिवर्तन गरेको छ। विगतमा सदस्यको नागरिकता नम्बर समेत पठाउनु पर्ने व्यवस्था रहेकोमा हाल सहकारी संस्थाले समष्टिगत रूपमा संस्थाको विवरण मात्र पठाउनु पर्ने व्यवस्था गरेको छ। अब समष्टिगत विवरण समेत नपठाउने संस्थालाई कारबाही गर्ने विभागले तयारी गरेको छ। नेपाल सहकारी पत्रकार समाज सिजेनले गरेको कार्यक्रममा संघीय विभागका रेजिस्ट्रार रुद्रप्रसाद पण्डितले कोपोमिसमा विवरण प्रविष्ट नगर्ने सहकारीलाई कानून अनुसार जरिवाना हुने बताए। कोपोमिस राज्यको अभियान हो। उनले भने, सहकारीले म विवरण भर्दिन, यसबाट बाहिर जान्छु भन्ने हो भने हामी कानुनी उपचारको बाटोमा जान्छौँ। जरिवाना गर्नुपर्ने अवस्था आयो भने सहकारी महासंघ, केन्द्रीय, प्रदेश र जिल्ला सङ्घहरूले हामीलाई पक्कै पनि यसो नगर भन्नुहुने छैन भन्ने विश्वास लिएको छु। हस् त, अहिले यति नै। आर्थिक अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।